सबैलाई नमस्कार छ। भर्खरै वर्कआउट सकियो, अलिअलि पसिना बगाउँदैछु। र आज मलाई एउटा कुरा मेरो दिमागमा आएको छ, अफ्रिकाको एउटा देश रुवान्डाको विषयमा। दर्शकवृन्द, आजभन्दा 25-26 वर्ष अगाडि 1994मा रुवान्डामा एउटा ठुलो नरसंहार भएको थियो। सत्तारूढ रहेका बहुसङ्ख्यक र धनाढ्य वर्गका हुटुहरूले अल्पसङ्ख्यक टुट्से र ट्वा प्रजातिलाई धेरै सताएको थियो। उनीहरू चाहिँ शरणार्थी भएर युगान्डा लगायतका देशहरूमा गएका थिए। र त्यस्तैमा 1957मा जन्मेका पाउल केगामे भन्ने एउटा व्यक्ति पनि आफ्नो बुवा आमासँगै ऊ 2 वर्षको हुँदा युगान्डामा शरणार्थी भएर गएका थिए। पछि 33 वर्ष बितेपछि 1990मा पाउल केगामे एउटा वयस्क युवा नेता भएर रुवान्डामा फर्के। अल्पसङ्ख्यक र बहुसङ्ख्यकको बिचमा केही टसल भयो, फरक फरक जाति भएको कारणले गर्दाखेरि। बहुसङ्ख्यकले अल्पसङ्ख्यकलाई पेल्न खोज्यो, यिनीहरूलाई हामी जसरी जित्न सक्छौँ, यो जब 5-10%लाई हामी पेलेरै छोड्छौँ भन्ने उनीहरूले सोचेका थिए। र त्यहाँ केही टसल भयो अनि 7 अप्रिलदेखि 15 जुलाई 1994, 1994को 7 अप्रिलदेखि जुलाई 15सम्म 3 महिनाभन्दा केवल एक हप्ता मात्र बढीको समयमा त्यहाँ 10 लाखभन्दा बढी मानिसहरूको नरसंहार भयो। खास गरी टुट्से जो अल्पसङ्ख्यक थियो उनीहरूको त 70% मानिसहरू मारिए, ट्वा जातिका मानिसहरू पनि मारिए र बहुसङ्ख्यक हुट्सु जातिका मानिसहरू पनि मारिए। त्यो द्वन्द्वबाट, त्यो नरसंहारबाट कुनै समाधान आएन, कुनै विकास आएन। त्यसपछि केही समयलाई युद्ध विराम भयो र शरणार्थीको भएर गएका पाउल केगामे जो 1990मा रुवान्डा फर्केका थिए, सन् 2000को चुनावमा उनले अल्पसङ्ख्यक जाति भए तापनि चुनाव जितेर उनी रुवान्डाको राष्ट्रपति बने। उनी राष्ट्रपति बन्दा रुवान्डाको अवस्था एकदमै जर्जर थियो। तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ, नेपालमा 10 वर्षको अशान्तिकालमा, द्वन्द्वकालमा आर्थिक तवरले कति जर्जर भएको थियो र 18,000 17,000 मानिस मारिँदा कस्तो भएको थियो। त्यहाँ त 3 महिनाको अवधिमा 10 लाखभन्दा बढी मानिस मरेका थिए र त्यसपछि पनि थोरै थोरै सङ्ख्यामा मारिने क्रम जारी नै थियो। सन् 2000मा एउटा जर्जर अवस्थाको रुवान्डा पाउल केगामीको हातमा परेको थियो। तर एउटा सक्षम र भिजन भएको नेता भएको हुनाले उनले आफू सत्तामा आएपछि कहिले पनि आफ्नो शत्रुहरूलाई पेल्ने काम गरेन, बदला लिने काम गरेन। उनले क्षमा दिए र उनले रिकन्सिलिएसन, पुनर्मिलापको अभियान चलाए र त्यहाँ शान्ति कायम भयो। केवल कागजमा मात्र शान्ति आएन, व्यक्तिको घर घरमा, गाउँ गाउँमा, वडा वडामा शान्ति आयो। हुटु, टुट्से र ट्वा जातिहरू एउटै जाति भएर बस्न थाले र एकले दोस्रालाई त्यतिखेर हिंसा गरेको भए तापनि, एकले दोस्राको आमा बुवा, छोराछोरी, साथीभाइ, दाजुभाइ मारेको भए तापनि उनीहरूले ती सब कुराहरू बिर्सेर एक भएर अब हुटु, टुट्से, ट्वा होइन, अब रुवान्डाली भएर उनीहरू जिउन थाले। दर्शकवृन्द, अहिले रुवान्डा अफ्रिकामा एउटा एकदमै विकासशील राष्ट्रहरूमा पर्दछ।
त्यहाँ शान्ति छ। मन्त्रीहरूलाई सडकमा हिँड्दा सेक्युरिटी गार्ड चाहिँदैन। सडकमा राति पनि महिलाहरू सुरक्षित भएर हिँड्न सक्छन्। बालबालिकाहरू एक्लै जहाँ पनि हिँड्न सक्छन्, कुनै खतरा छैन। कसरी सम्भव भयो त यो? यो कागजको सन्धिमा भएको मात्र सन्धि थिएन। यो हार्ट टु हार्ट, हृदयदेखि हृदय, मनदेखि मनसँगको सन्धि थियो। रुवान्डामा दुईवटा राष्ट्रिय दिवस मनाइन्छ। एउटा चाहिँ शोक दिवस, जो विगतमा घटना घट्यो। अर्को बिदा चाहिँ अब त्यो दिन कहिले पनि दोहोऱ्याउने छैन भन्ने प्रण दिवस छ। यो दुईटा मात्र बिदा हुन्छ त्यहाँनिर, अरू केही पनि बिदा छैन राष्ट्रिय दिवसमा। र यसरी उनीहरूले भित्रबाटै कागजको सन्धिभन्दा पनि मनको सन्धि गरे, हृदयको सन्धि गरे, एक दुस्रालाई क्षमा दिए र रिकन्साइल गरे, पुनर्मिलाप गरे। अनि त्यसपछि त्यहाँ उन्नति र प्रगतिको कुराहरू सुरु भयो। अहिले रुवान्डाको राष्ट्रपति अफ्रिकन युनियनको प्रेसिडेन्ट पनि भएको छ। त्यो मोडल हाम्रो देशमा काम लाग्दैन होला, अन्त देशमा काम लाग्दैन होला। हाम्रो आफ्नै भू राजनैतिक विशेषता छ। त्यसो गर्नको लागि यही नेता जन्मिनुपर्छ, यहीको लोकल भिजन हुनुपर्छ। अवश्य पनि रुवान्डा भन्दा पनि अझै उभराउँदै जाने सम्भावना यो देशमा छ। दर्शकवृन्द, लकडाउनभन्दा केही अगाडि रुवान्डा हुँदै मेरो मित्र काठमाडौँ आउनुभएको थियो। उहाँ चाहिँ रुवान्डामा क्षमा र मिलापको विषयमा सिकाउन जानुभएको थियो। उहाँ क्लासमा जानुभयो, सिकाउन थाल्नुभयो। तर पछि उहाँलाई रियलाइज भयो कि उहाँको क्लासमा विद्यार्थीहरू त हुटु र टुट्से जातिका मानिसहरू एउटै बेन्चमा बसेर उहाँको शिक्षा सुनिरहेका थिए। पछि उहाँलाई लाज लाग्यो र भन्नुभयो कि म यति टाढादेखि तपाईँलाई शान्ति र मिलापको विषयमा, क्षमाको विषयमा सिकाउन आएँ, तर आज मैले सिकेर जाँदैछु। यदि कसैले क्षमाको बारेमा सिक्नुपर्छ भने तपाईँहरूबाटै सिकोस् भनेर उल्टै उहाँले चाहिँ सिकेर आउनुभयो र मलाई यहाँ आएर उहाँले यो कुराहरू बताउनु भयो। कथनी र करणीमा धेरै फरक पर्छ। हामी क्षमा दिउँ, क्षमा लिउँ, पुनर्मिलाप गर्छौँ भन्छौँ। तपाईँ र मलाई पनि जिन्दगीमा धेरै मानिसहरूले साह्रै पीडा दिएको होला, बिर्सनै नसक्ने चोट दिएको होला, हाम्रा प्रियजनहरूमाथि अन्याय अत्याचार गरेको होला, हाम्रा परिवारजनमाथि अन्याय अत्याचार गरेको होला, बहुसङ्ख्यकहरूले अल्पसङ्ख्यकलाई पेलेको होला, दुःख दिएको होला, विभिन्न कानुन बनाएर सताएको होला, दुष्ट विचारहरू राखेको होला। म यही अनुरोध गर्न चाहन्छु, पेलेर कहिले पनि देश विकास हुँदैन, मिलेर हुन्छ। Regardless of faith, caste and creed, if we come together and unite our mind, we prosper immediately. जब हामी जात, धर्म, वाद सबैलाई पाखा पन्छाएर एक नेपाली भएर यो देशको लागि उभिन्छौँ नि, त्यो दिनबाट हाम्रो सुख र समृद्धि सुरु हुन्छ। यसकारण अल्पसङ्ख्यक र बहुसङ्ख्यकको भेदभाव त्यागौँ, जातीय भेदभाव त्यागौँ। यो सानो जात, त्यो ठुलो जात, यो सुन्दा पनि घृणा लाग्छ मलाई। कसरी ठुलो र सानो जात भयो, कसले बनायो? यी सबैलाई त्यागौँ। दर्शकवृन्द, कागजमा लेखेर विकास हुँदैन। हृदयको खाली कागजमा, हृदयको पन्नामा, यो दिमागमा, यो मनभित्र सत्यताको मसीले जब हामी सन्धि गर्छौँ, प्रण गर्छौँ, अनि विकास सुरु हुन्छ, शान्ति र समृद्धि सुरु हुन्छ। त्यो दिन हाम्रो देशको राष्ट्रपति हिँड्नलाई दायाँ बायाँ सेक्युरिटी लाएर, ज्यामर लगाएर, पचासौँ सुरक्षाकर्मी लगाएर हिँड्नुपर्ने छैन। जनता समक्ष क्यानाडाको राष्ट्रपति जोसेफ ट्रुडो जस्तै खुल्ला रूपमा एक्लै हिँड्न सक्नुहुन्छ। त्यो दिन आउनेछ जब तपाईँ र म हाम्रो हृदयमा सन्धि गर्नेछु कि म बहुसङ्ख्यक भएको कारणले गर्दा अल्पसङ्ख्यकलाई दुःख दिन्न, म ठुलो जाति भएको हुनाले सानो जातिलाई घमण्ड गर्दिनँ, दुःख दिन्न। एक त यो ठुलो जाति र सानो जातिको भावनालाई कुल्चेर फ्याँक्नुपर्छ, तोड्नुपर्छ, च्यात्नुपर्छ। कागजबाट मात्र होइन, हृदयबाट उखेलेर फ्याल्नुपर्छ। यो जातीय व्यवस्थालाई तोड्नुपर्छ, वर्गीय व्यवस्थालाई तोड्नुपर्छ, राजनीतिक तवरले यो र त्यो भनेर छुट्याउने कुरालाई तोड्नुपर्छ, राष्ट्रिय सवालमा एक हुनुपर्छ। काम गर्नेलाई गर्न दिउँ, यो देश अवश्य अगाडि जानेछ। यो देश एसियाको स्विजरल्यान्डभन्दा बढी हुनेछ। समृद्धिले नै नेपाललाई पावरफुल बनाउँछ, शक्तिशाली बनाउँछ। उत्तर र दक्षिणका दुई ठुला छिमेकीले हामीमाथि दमन गर्न सक्ने छैनन्, पेल्न सक्ने छैनन्। धन्यवाद यो बोल्ने मौका दिनुभयो र यो भिडियो हेर्ने सबैलाई म नमस्कार गर्न चाहन्छु। जय नेपाल। Thank you.